दार्जिलिङ जिल्लाको चर्चित ठाउँ सिमाना, सिमानादेखि नेपालको पूर्वी भाग इलामको पशुपतिनगरसम्म जाने बाटो कस्तो रहेछ त, आज यहाँहरूमाझ यो छोटो भिडियो प्रस्तुत छ, हेरिदिनुहोस् है त पशुपतिनगरसम्मको यो यात्रा। यो हो सिमाना भ्यू पोइन्ट। यस्तो अचम्मको ठाउँमा छ कि यतापट्टि हेऱ्यो भने नेपाल पर्दछ, अर्कोतिर हेऱ्यो भने यो भागमा हेऱ्यो भने इन्डिया पर्दछ, यानि कि भारत पर्दछ। सिमाना चाहिँ धेरै नै जाडो हुने, एकैछिनमा मौसम परिवर्तन भइरहने ठाउँ, हुस्सु बादल कुहिरोले एकैछिनमा ढाक्ने गर्दछ भने एकैछिनमा घमाइलो घाम पनि लाग्ने गर्दछ। दार्जिलिङ जिल्ला अन्तर्गत रहने सिमाना बजार चाहिँ साह्रै नै रमाइलो, हेर्नको लागि, बस्नको लागि, पर्यटनको लागि पनि निकै नै धेरै नाम चलेको ठाउँ सिमाना बजार रमाइलो छ। यहाँ घुम्नको लागि मानिसहरू धेरै धेरै टाढा टाढाबाट आउने गर्दरहेछन्। नेपाल र भारतको लगभग कुनै ठाउँमा त एउटै आँगन जस्तो छ सिमाना, अनि त्यसैले भनेको होला यसलाई पनि सिमाना भनेर। यतातिर उतातिर नेपाल पर्दछ, एकातिर भारत पर्दछ। कति ठाउँहरूमा एउटै आँगन हैन, वल्लो घर पल्लो घर पनि नेपाल र नेपाली र भारतीय मूलका जनताहरू मिलेर बसेको यो ठाउँ साँच्चै नै एक प्रकारले हेर्दा त अनौठो पनि लाग्दछ। यो हो सिमाना बजार। सिमाना बजार पनि ठुलो बजार छ। यहीँदेखि माने भन्ज्याङ लगायत विभिन्न ठाउँमा जाने बाटो पनि छ। सिमाना बजारलाई पनि अवलोकन गर्दै अब हाम्रो यात्रा पशुपति यो सिमाना हुँदै पशुपतितिर लम्किन्छ। यहाँ किनमेल गर्न पनि सकिन्छ। यात्रुहरू पर्यटकहरू पनि यात्रा गर्दाखेरि एकछिन गाडी रोकेर यो सिमानाको यो ठाउँमा आएर चाहिँ रमाइलो दृश्य हेर्दै किनमेल गर्ने गर्दछन् अनि भलाकुसारी गर्दै हेर्ने घुम्ने गर्दछन्। यो भाग उतापट्टि भाग नेपाल पर्दछ, यताको अर्कोतिरको भाग चाहिँ इन्डियातिर हेर्दै एकछिन चियाको चुस्की पनि लिँदै मानिसहरू चाहिँ यात्रा गर्ने गर्दछन्। अनौठो लागिरहेछ, उता चाहिँ नेपाल अनि अर्कोतिर चाहिँ भारत भन्दाखेरि साँच्ची नै सिमानामा बसेर सिमानाकै कुरा गरेको जस्तो लागिरहेछ। यहाँ चाहिँ घुम्न आउँदा पनि साँच्चै नै रमाइलो हुने रहेछ कि अलिक परतिरबाट यो नेपालको केही भूभागहरू दृश्य अवलोकन गर्न सकिन्छ, यो सिमानामा उभिएर हेर्न सकिन्छ। तर आज चाहिँ हुस्से बादलले कुहिरोले ढाकेको हुनाले पर परको दृश्य चाहिँ देख्न सकिँदैन। मैले अघि नै भनिसकेको छु, यहाँको मौसम चाहिँ एकैछिनमा यस्तो हुन्छ क्या, कुहिरो लाग्छ। यो एरिया पनि कति रमाइलो छ, कुहिरो माथि उडिराखेको छ, धुपीको रुखहरूको टुप्पा टुप्पाहरू कुहिरोले ढाकिसकेको छ। यो ठाउँलाई पनि यो सिमानाको यो रमाइलो दृश्यलाई हेर्दै अवलोकन गर्दै अनि विभिन्न प्रकारका विभिन्न साइजमा बाँचिरहेको, मौलिरहेको, हुर्किरहेको धुपीको आकर्षक दृश्यहरूलाई पनि हेर्दै हेर्दै यो सिमानाको यो झलक पनि प्रस्तुत गराउँदै अबको यात्रा इलाम जिल्लाको पशुपतिनगर। पशुपतिनगर चाहिँ निकै नै चर्चित ठाउँ हो। इलामको पूर्वी भागमा रहेको, पूर्वी उत्तर भागमा रहेको सिमानामा पर्ने, इन्डियाको सिमानासम्म पर्ने पशुपतिनगरसम्म जाने बाटो चाहिँ सिमानादेखि यस्तो छ है त। यो बाटो भरिभरि धुपीको रुख चाहिँ यति यति छ कि यति छ कि जुनसुकै साइजको रुखहरू जस्तो सुकै आकारको पनि देख्न सकिन्छ। यो बाटोमा यात्रा गर्दा चाहिँ म नेपाल र इन्डियाको बोर्डरै बोर्डर यात्रा गरिरहेको छु भन्ने भान हुन्छ, किनकि यो एरिया चाहिँ सिमानै सिमाना को र लगभग लगभग त्यस्तै त्यस्तै अवस्थामा अवस्थित यो हाइवेलाई पछ्याउँदै पछ्याउँदै जाँदाखेरि सिमाना पक्कै पनि नेपाल र भारतकै सिमानामा गएर टुङ्गिन्छ। यो हो त्यो ठाउँ हो पशुपतिनगर। नेपाल र भारतका बासिन्दाहरू, नागरिकहरू यस क्षेत्रमा अति नै मिलेर बसेको, सौहार्दपूर्ण रूपमा बसेको पाइन्छ। यो हो नि त वास्तवमा रमाइलो पक्ष। सिमाना बजार, सिमाना बस्तीदेखि इलामको पशुपतिनगरसम्म जाने बाटो चाहिँ करिब करिब 9 देखि 9.5 किलोमिटर हाराहारी को डिस्टेन्समा रहेको पाइन्छ। यो बाटो हेर्नुहोस् न, कति रमाइलो दृश्य छ है। वास्तवमा यो एरियामा यात्रा गर्दाखेरि साँच्चै नै रमाइलो फिल हुन्छ। सिमाना बजारदेखि इलाम पशुपतिनगरसम्मको 9-10 किलोमिटर पार गर्नुलाई कति छिट्टो पार गरेको जस्तो अनुभव हुन्छ। सिमाना भ्यू पोइन्टबाट वास्तवमा मौसम, यहाँको वेदर राम्रो भयो भने यति राम्रो गाउँ बस्ती देख्न सकिन्छ कि दुवै ठाउँ, नेपाल पक्ष पनि भारतको पक्षको ठाउँहरू पनि धेरै ठाउँहरू हेर्न सकिन्छ। अति नै राम्रो ठाउँ यो। यही बाटो भएर पशुपतिनगर, इलामको पशुपतिनगर, नेपालको जिल्ला, सुन्दर जिल्ला इलाम पशुपतिनगर हुँदै फिक्कल कन्याम भएर बिर्तामोड जान्छ भने यही बाटो भएर इन्डियाको, भारतको सुन्दर ठाउँ मिरिक पनि पुग्न सकिन्छ। अत्यन्त राम्रो ठाउँ हो यो। यो बाटो लगभग लगभग पशुपतिनगरको यो जाने ठाउँ बजार आइपुग्यो। गाडीको जाम देख्न सकिन्छ। पशुपतिनगरको गेट आइपुग्यो। यो बाटो यो यतापट्टि देब्रेतिर गयो भने मिरिक बजार, सुन्दर ठाउँ मिरिक, इन्डियाको भारतको सुन्दर ठाउँ मिरिक जान सकिन्छ भने यतापट्टि दाहिनेतिर आयो भने पशुपतिनगरको यो गेट हो। हाम्रो गाडी पनि यहीँ छ। यो गाडी भएर चाहिँ हामी यता नेपालतिर प्रवेश गर्दैछौँ। यो चाहिँ नेपालको भूमिबाट लिएको यो दृश्य, उतापट्टि इन्डिया पर्छ। यो गेट हो, यो प्रवेश गेट। यहाँको पक्ष चाहिँ राम्रो पक्ष के छ भने एउटै आँगनमा जोडिएको सिमानालाई पनि दुवै पक्षका ठाउँहरू नागरिकहरूले मानेर आएको, रमाइलो गरेर मिलेर बसेको यो ठाउँ अत्यन्त रमाइलो पक्ष, राम्रो पक्ष, सम्मानित पक्ष हो कि। यो चाहिँ हो नेपालमा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखिएको पशुपतिनगरको यो सुन्दर नेपाल पक्षको गेट हो। यो नेपालले बनाएको, यो पशुपतिनगरमा बनाएको यो सुन्दर गेटलाई प्रवेश गर्दै यो चाहिँ ट्याक्सी स्ट्यान्डसम्म आइपुगेको छौँ। यो ट्याक्सी स्ट्यान्ड।
भन्सार सिक्किमको गाडी अब नेपाल छिर्नको लागि भन्सार काट्दैछौँ। 3 दिनको लागि भन्सार छ है त। यहाँनिर भन्सार अफिस छ पशुपतिमा, भन्सार अब काट्दैछौँ।
यदि इन्डियाको गाडी छ भने यहाँ चाहिँ पर्मिट बनाएर चाहिँ नेपाल प्रवेश गर्नुपर्छ है त। हस् त, सबैले सिमानादेखि यो पशुपतिनगरसम्मको यो यात्राको यो बाटोको दृश्यहरू हेरिदिनु भएको छ। सबैलाई मनैदेखि धन्यवाद। यहाँको दिन शुभ रहोस् है त।